क्यान्डिडेट हामीले अर्कै ग्राम पञ्चायतबाट पनि दिन सक्थ्यौँ, तर यहाँ किन दियो त सोच्नुपर्ने हो, खुसी हुनुपर्ने हो। तर केही सूत्रबाट म यहाँ अलिकति अप्ठ्यारो कुराहरू सुन्दैछु। यो गणतान्त्रिक देश हो, हामी कुनै पार्टी पनि गर्न सक्छौँ, कुनै धर्म पनि गर्न सक्छौँ, कुनै समाज पनि गर्न सक्छौँ। गणतान्त्रिक देशमा यो पार्टी तिमीले नगर, यो धर्म नगर, यो समाज नगर भनेर भन्नु कसैले पनि सक्दैन भन्छु म। तर यहाँ धेरै शोषणहरू भएको रहेछ भनेर आज हामी आई कङ्ग्रेस बोल्दैछौँ। यो यहाँ यसरी पनि सुन्दैछु कि आई कङ्ग्रेस को हो र, कहाँको हो र भनेर। यो आई कङ्ग्रेसको बोर्ड हेर्दै जानुहोस् न तपाईँहरूले। यहाँ गाउँ गाउँदेखि लिएर सहर सहर लिएर दिल्लीसम्म छ त, दिल्लीसम्म छ त। चाल पाउनु भएको देख्नुहुन्छ त। कति दार्जिलिङको नेताहरूको पछाडि मात्र हिँड्ने हो त? त्यो जहिले जहिले दार्जिलिङको नेताहरूको पछाडि मात्र हिँड्नु कि हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा के हामी नेता निकाल्न सक्दैनौँ त? हामीले सानो मान्छे पनि नेता बनाएर सानो मान्छे पनि माथिल्लो तहमा लानुपर्छ। यहाँ हेर्नुहोस्, अब यहाँ हाम्रो समष्टिमा हेर्नुहोस्, 11 जना क्यान्डिडेट उठेको छ। 11 जनामा 2 जनाले सेभ के गरेको छ? किन उठ्यो त? किन त्यस्तो भयो त? एउटा क्यान्डिडेट राम्रो भएकोदेखि किन 11 11 जना उठ्नु परेको छ त?
तपाईहरुले देख्नुहुँदैछ, तपाईहरुका आँखा सामने देख्नुहुँदैछ, बडा बडा नेताहरू भोट माग्न आइरहेको छ, बडा बडा कुरा गर्दै आइरहेको छ। तिम्रो छोरालाई नोकरीमा लगाइदिन्छु, तिम्रो छोरीलाई टिचरमा लगाइदिन्छु, तिम्रो अरू सबै परिवारहरूलाई म सबै नोकरीमा लगाइदिन्छु भनेर झुटो बोलेर तपाईहरुको अगाडि आश्वासन दिँदै भोट मागिरहेका छन्। र कुनै के विचार हो यो हाम्रो मतदाताहरू मत दिनेहरूमा पनि एउटा भ्रम पैदा भइरहेको छ, उनीहरूको मन एकरो भइरहेको छ, झुट्टा बोल्नेको पछि दगुरिरहेको छ। ठुला ठुला मानिसहरू गोर्खाल्यान्ड ल्याउनेहरू अहिले ममता ब्यानर्जीको धुल चाट्ने भइसकेका छन्। म नाम सबै भन्नु म सक्दिनँ। यो अगाडि मात्रै अनित थापाको म फोटो देख्दैछु। यो अनित थापाज्यू दार्जिलिङ गोर्खाहरूको गोर्खाल्यान्ड डिमान्डलाई टुक्रै टुक्रा बनाउने बुद्धि चाहिँ यसले गर्दैछ।
उहाँहरूको विचार, उहाँहरूले राखेको धारणा, उहाँहरूले राखेको विचार, उहाँहरूले दिएको मार्गदर्शन भोलि हाम्रो लागि उन्नति हुनेछ, प्रगति हुनेछ र हामी दिल्लीमा पनि सुरक्षित हुनेछौँ, हामी कलकत्तामा पनि सुरक्षित हुनेछौँ। नेपालीहरू कुनै अन्तै देशको नागरिक हुन्, यिनीहरू त नेपाली हुन्, नेपाली जनता हुन्, नेपालका नागरिकहरू हुन् भन्ने दोस्रो नागरिकको दर्जाबाट हामीलाई कङ्ग्रेसले छुटकारा र मुक्ति दिनेछ भन्ने कुरामा म विश्वस्त छु र हामी विश्वस्त हुनुपर्छ जस्तो लाग्छ। यदि हामी यसरी नै क्षेत्रीय दलदलमा फसेर राष्ट्रियताको विषयमा हामी विचार पुर्याउन सकेनौँ भने साँच्चै नै हामी फेरि दुर्घटनामा पर्न सक्छौँ, हामी पछाडि पर्न सक्छौँ र नेपालीहरू दोस्रो दर्जाको नागरिक हुन बाध्य हुनेछौँ भन्ने कुरामा दुई मत नहोला। हामी जति पनि खोके पनि, जति विचार अगाडि बढाउन खोजे पनि हामी क्षेत्रीय स्तरबाट हामी राष्ट्रिय मुद्दाहरूले उठाउन सक्दैनौँ। राष्ट्रिय मुद्दा उठाउने पार्टीलाई हामीले साथ दिएर धेरैपल्ट बीजेपीलाई हामी पठायौँ, तर बीजेपीले पनि खासै हाम्रो सामु पोजिटिभ रेस्पोन्स आउन सकेन, पोजिटिभ कामहरू गर्न सकेन। धेरै पर्ख्यौँ, पर्खेर पनि हाम्रो पर्खाइका आशा अभिलाषाहरू समाप्त भएर गए। अब हुन्छ भन्ने कुराको हामीलाई कुनै विश्वास छैन।
जति पनि हामीले आयोजना गरेको,
हजुर।
म डिबी लिम्बू, पहिलाको एउटा ब्लक भाइस प्रेसिडेन्ट Susmita Tamang
हजुर। हजुर।
ब्लक प्रेसिडेन्ट, हामी दुई र यहाँ हाम्रो जति पनि अहिलेको क्यान्डिडेट सल्लाह गरेर आज यहाँ चाहिँ एउटा प्रोग्राम या जनता सामु चाहिँ हाम्रो आवाजहरू पुऱ्याउँ भनेर हामीले एउटा उयो गरेर राखेका छौँ।
हजुर।
अन्त हामीले हाम्रो कङ्ग्रेस पार्टीमा के छ भने हाम्रो जति पनि रिना तामाङलाई जितिसकेपछि अरूको जस्तो मनोपोली छैन। एउटा कङ्ग्रेसको नियममा छ, जितिसकेपछि गाउँ गाउँमा 55 जनाको कमिटी बनाएर हामी उहाँहरूको निर्देशमा चाहिँ उहाँ क्यान्डिडेटलाई जुन चाहिँ जितिसकेको क्यान्डिडेटलाई हेराउने त्यस्तो खालको एउटा कङ्ग्रेसको एउटा नियम छ। यसपालि हामी आशावादी नै छौँ।
हजुर।
हामी कुनै साथीहरूसँग उहाँहरूको क्यान्डिडेट नभएको साथीहरूसँग चाहिँ तालमेल गरेको छौँ र हामी आशावादी नै छौँ।
हजुर। अन्तमा गएर है क्यान्डिडेट के भन्न चाहनुहुन्छ?
अब म चाहिँ हामी चाहिँ एउटा आशावादी भएर आएको छौँ है।
हजुर।
अब सबै हाम्रो जनताहरूको हातमा छ है। म चाहिँ यही भन्न चाहन्छु कि अब हामी एउटा आशावादी लिएर आएको छौँ। भोलिको दिनमा केही मैले यहाँनिर गाउँमा विकास गर्छु है, मेरो नानीहरूको समस्या भविष्यलाई उज्यालो बनाउँछु भनेर म पनि आएको छु है। त्यही भएर म चाहिँ यहाँनिर आजको यो मिटिङमा म यसरी नै जनताहरूको एउटा सामु मैले दुईवटा कुराहरूलाई लिएर आइरहेको छु। भोलिको दिनमा मैले केही कुछ गर्नु सकौँ, यहाँनिर मैले मेरो नानीहरूको आउने जेनेरेसनको नानीहरूको भविष्य उज्यालो पार्न सकौँ भनेर चाहिँ म यहाँनिर।
जीटीए को पक्षमा मेजोरिटी जनता छैनन् र तपाईको सेन्ट्रल गभर्मेन्टले पनि दार्जिलिङ तराई डुवर्स लिएर एउटा पर्मानेन्ट एउटा पोलिटिकल सल्युसन हुनुपर्छ, भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी लिएर भन्ने एउटा प्रतिश्रुति लिएको थियो। र त्यस सन्दर्भमा एउटा मिटिङ पनि, त्रिपाक्षिक मिटिङ पनि दिल्लीमा बोलाइयो। बङ्गाल सरकारको पक्षबाट त्यहाँ प्रतिनिधि मण्डल स्टेट चिफ सेक्रेटरीहरू जानुपर्ने, होम सेक्रेटरीहरू कोही पनि गएनन्, पोलिटिकल व्यक्तिहरू पनि कोही गएनन्। र त्यसो हुँदा बङ्गालबाट प्रतिनिधित्व बङ्गाल भवनको प्रिन्सिपल कमिसनरलाई पठाइयो र त्यो मिटिङमा कुनै किसिमको नतिजा निक्लिनु सकिएन। र दोस्रो वार्ता नोभेम्बरमा बीजेपी सरकारले गर्छु भनेको थियो, तर अहिले 8 महिना बितिसक्दा पनि त्यो सेकेन्ड वार्ता हुन सकेन। यो हाम्रो दुर्भाग्यको कुरो हो। र यसै बिचमा आजभन्दा 6 महिना अगाडि ममता ब्यानर्जी पश्चिम बङ्गालको मुख्यमन्त्री स्वयं खरसाङमा आएर एउटा सभामा पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईहरुलाई के चाहिएको छ, यसको खेसरा तयारी गरेर मलाई दिनुहोस् भनेर बीजेपीएम पार्टी र गोजामुमो पार्टीलाई जिम्मा दिएको थियो। तर उहाँहरूले उत्तरदायित्व पालन गरेनन् र उहाँहरू चुपचाप बसेकोले गर्दाखेरि कुनै किसिमको उहाँहरूले खेसरा बुझाएनन् र ममता ब्यानर्जीले जीटीए चुनाव डिक्लेयर गरिदिन् हठात। यस सन्दर्भमा भन्नुपर्दाखेरि एउटा भारतवर्ष एउटा गणतान्त्रिक देश भएकोले गर्दा, कङ्ग्रेस एउटा जिम्मेवारी पार्टी भएकोले गर्दाखेरि जीटीएमा व्यापक रूपमा भ्रष्टाचार भइरहेको छ। गभर्नर स्वयंले दार्जिलिङमा आएर 4-5 पटक जीटीएमा भ्रष्टाचार भएको छ, सरकारले अडिट गर्नुपर्छ भनेर डिमान्ड गरिरहेको छ। तर पश्चिम बङ्गाल सरकार मौन छ। कङ्ग्रेस सरकारले जहिले पनि जब सरकारमा थियो दिल्लीमा गोर्खाहरूलाई न्याय दिएको छ, यो सबैलाई विदित भएकै हो। 1992मा भाषालाई आठौँ अनुसूचीमा अन्तर्भुक्त, नेपाली भाषालाई आठौँ अनुसूचीमा अन्तर्भुक्त नरसिंह राव कङ्ग्रेस सरकारको प्रधानमन्त्रीत्व कालमा भएको हो। त्यो पछि 1986, त्योभन्दा पहिला 1986मा जति बेला आन्दोलन भयो त्यति बेला सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन भयो दार्जिलिङमा। यसले एकदम स्टेट गभर्मेन्ट, केन्द्रीय गभर्मेन्ट एकदम थर्किएको थियो। यस्तो अवस्थामा ज्योति बासु अत्तालिएर यो एन्टी नेसनल एक्टिभिटिज हो र एन्टी टेररिस्ट एक्ट यहाँ लगाउनुपर्छ र गोर्खाल्यान्डको आवाजलाई बन्द गर्नुपर्छ र यो एन्टी नेसनल एक्टिभिटिज गर्नेहरूलाई जेल हाल्नुपर्छ भनेर षड्यन्त्र गरेका थिए।
त्यति बेला राजीव गान्धी, त्यति बेला तत्कालीन स्वर्गीय राजीव गान्धी प्रधानमन्त्री थिए। उहाँले ज्योति बसुलाई भने जुन चाहिँ आन्दोलन दार्जिलिङमा हुँदैछ, सुभाष घिसिङले जुन चाहिँ माग गर्दैछ त्यो संवैधानिक माग हो, यो एन्टी नेसनल एक्टिभिटिज होइन, यहाँ तिमीले एन्टी टेररिस्ट एक्ट लाउनु सक्दैनौ भनेर प्रतिवाद गरेका थिए। जसले गर्दा ज्योति बसु सरकारले एन्टी नेसनल डिक्लेयर गरेर एन्टी टेररिस्ट एक्ट लाउनु सकेन। र कङ्ग्रेसले त चाहेको थियो त्यति बेला युनियन टेरिटोरी दिनुलाई। त्यति बेला सिक्किमका मुख्यमन्त्री थिए स्वर्गीय नरबहादुर भण्डारी। त्यति बेला सिक्किममा पनि उनी कङ्ग्रेसमा जोइन गरेको थिए र कङ्ग्रेस सरकार नै थियो। र उहाँ मार्फत राजीव गान्धी स्वयंले भण्डारीलाई भनेर सुभाष घिसिङजीलाई भनिदिनुहोस्, म युनियन टेरिटोरी दिन्छु, मसँग वार्तामा बस्नुपर्छ। तर ज्योति बसु चङ्खो थिए, चतुर थिए। उहाँले भन्नुभयो युनियन टेरिटोरी दियो भने त बङ्गाल विभाजन हुन्छ, यो हुनु हुँदैन भनेर एउटा षड्यन्त्र गर्नुभयो। त्यति बेला जति पनि युनियन टेरिटोरीहरू भारतवर्षमा थियो सबैमा एलजी थिए, लेफ्टिनेन्ट गभर्नर अहिले पनि छन्, अल एन्ड अल। र दिल्लीको एसेम्ब्ली, दिल्ली युनियन टेरिटोरीमा एसेम्ब्ली भएको थिएन, पुडुचेरीमा एसेम्ब्ली भएको थिएन, यो पछिबाट भएको हो। ज्योति बसुले भन्नुभयो सुभाष घिसिङलाई, हेर्नुहोस् घिसिङजी, यदि तपाईँले युनियन टेरिटोरी थाप्नु हो भने एलजी अल एन्ड अल हुन्छ, तपाईँ केही पनि हुनुहुन्न। त डिजिएससी थाप्नुहोस्, तपाईँलाई क्याबिनेट दर्जाको मन्त्री म बनाउँछु, डिफ्याक्टो चिफ मिनिस्टर गरेर तपाईँले राज गर्नुहोस्, तपाईँलाई चाहिने रुपियाँ पैसा जे जति चाहिन्छ म सम्पूर्ण तपाईँलाई सहायता गर्छु भनेर यसरी ज्योति बसुले उहाँको चतुर्बुद्धिमा परेर घिसिङले युनियन टेरिटोरीलाई नकारिदिए र हाम्रो दुर्भाग्यको कुरो युनियन टेरिटोरी हुन सकेन। र कङ्ग्रेसले बारम्बार यो डिमान्डलाई, हिल कङ्ग्रेसले, दार्जिलिङ हिल कङ्ग्रेसले डिमान्डलाई उठाइरहेको छ। बिचबिचमा हामीले अघि मैले मिटिङमा पनि भने, गएर युपिए गभर्मेन्टमा सोनिया गान्धी होम मिनिस्टर तत्कालीन हाम्रो चिदम्बरमलाई पनि हामीले भेटेर यो विषयमा याददाश्त पत्र दिएको, उहाँहरूले पनि पोजिटिभ रेस्पोन्स लिएको थियो। तर उहाँहरूले हामीलाई भन्नुभयो, तपाईँहरूले कङ्ग्रेसले मात्रै भनेर भएन, दार्जिलिङको जनताले त्यसलाई डिमान्ड गर्नु पर्यो, सबैहरू एकजुट भएर सबै पोलिटिकल पार्टी जनताले एक आवाज गर्नुहोस्, हामीसँग आउनुहोस्, निश्चय हामी कन्सिडर गर्छु भनेको थियो। तर दार्जिलिङको जनताले कहिले पनि कङ्ग्रेसको युटीको डिमान्डलाई सहायता गरेन, कुनै पार्टी पोलिटिकल पार्टीहरूले सहायता गरेन। त्यसले गर्दा हामीले केही गर्न सकेनौँ र अझै पनि खेप गए पनि जुनी गएको छैन। हामी प्रयासरत छौँ। जनता, दार्जिलिङको जनताले, दार्जिलिङका रिजनल पोलिटिकल पार्टीहरूले साथ दिएमा निश्चय नै भोलि गएर युनियन टेरिटोरी हुन्छ भन्नेमा हामी आशावादी छौँ। यही सब कुरालाई जुन चाहिँ दार्जिलिङमा अत्याचार भइरहेको छ, दार्जिलिङ अन्याय भइरहेको छ, यो divide and rule policy adopt भएको छ, गोर्खाहरूले न्याय पाएको छैन र हाम्रो केन्द्र नेतृत्वहरूले पनि यसपालि जीटीए चुनावमा तपाईँहरूले भाग लिनुपर्छ, भाग लिनुहोस्। दुई चारजना प्रतिनिधि पनि तपाईँहरूले जिताएर पठाउनु भएको खण्डमा जीटीएमा भएको भ्रष्टाचार, जीटीए मार्फत तपाईँहरूले के डिमान्ड छ, तपाईँहरूलाई के चाहिएको छ, तपाईँहरूले हाइलाइट गर्नु सक्नुहुन्छ र हामी त्यसलाई फलो गर्छौँ, हामी हेल्प गर्छौँ भनेर हामीले यसपालि क्यान्डिडेट दिएका हौँ। जम्मा 5जना उठाएको छौँ।
हजुर।
रिम्बिक लोधोमा एकबाट श्री भगीरथ लिम्बू, यहाँ रेलिङ कैजलेबाट श्रीमती रिना तामाङ, त्यस्तै गरी दार्जिलिङ सदर 3बाट अमिर खान, श्री अमिर खान, सदर 4बाट आलम अलीलाई हामीले उठाएका छौँ। त्यस्तै गरेर गोरुबथानबाट हामीले गोरुबथानमा दीर्घमणि राईलाई उठाएका छौँ। पहिला हेरिकन दार्जिलिङमा धेरै डेमोक्रेसी आएको छ, जनता कन्सियस भएको छ। ममताले धेरै हत्कण्डाहरू अपनाए पनि, ममता ब्यानर्जीले धेरै षड्यन्त्र गरे पनि जनताले कहिले पनि उनीहरूको पक्षमा भोट दिएको छैन। बीजेपी सरकार अहिले केन्द्रमा भएको खण्डमा बीजेपीले हाम्रो गोर्खा जातिको राष्ट्रिय चिनारीलाई बङ्गालबाट पोलिटिकल सेपरेसनको निम्ति गोर्खा जातिको 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिन्छ भनेर बीजेपीलाई बारम्बार 3 खेपसम्म एमपी दिएर पठाइसकेको छ। एसेम्ब्लीमा पनि बीजेपीकै क्यान्डिडेटहरूलाई जितेर पठाइसकेको छ बङ्गाल एसेम्ब्लीमा पनि। र मैले भन्नुको अर्थ जति नै बङ्गाल सरकारले षड्यन्त्र गरे पनि जनता कन्सियस भएको छ। कङ्ग्रेसको विगत दिनमा पहाडमा गरेको जति पनि विकासको कार्यहरू छ र जति पनि हामीले भविष्यमा गर्ने एउटा प्रतिश्रुतिहरू जति पनि हामीले चुनाव पत्र घोषणापत्रमा तपाईँहरूलाई यो लिनुहोस्, यहाँ हामीले उल्लेख गरेको छौँ। यो कार्य जीटीए मार्फत हामी गर्छौँ र निश्चय नै जनता कन्सियस छन्, आज युवा पिँढीले बुझेका छन्, निश्चय नै हामीलाई भोट दिएर हामी हाम्रो क्यान्डिडेटहरूले जिताउँछन् भन्ने कुरामा हामी एकदमै आशावादी छौँ। सशक्त उम्मेदवारहरू हामीले दिएका छौँ। यदि एकजनाले नै जितेर गएको खण्डमा जीटीएमा हाम्रो क्यान्डिडेट, हाम्रो सभासदले निश्चय नै आवाज उठाउँछ, कुनै भ्रष्टाचारको विषयमा, कुनै पनि गल्ती कार्य गऱ्यो भने त्यसको विरोधमा र दार्जिलिङको समस्यालाई हाइलाइट गर्नलाई जीटीए मार्फत अघि बढाउनलाई प्रस्ताव पारित गराउँछ, बाध्य गराउँछ। हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको युनियन टेरिटोरी हो। अघि नै तपाईँलाई भने बङ्गालबाट पोलिटिकल सेपरेसन हुनैपर्छ, युनियन टेरिटोरी हुनुपर्छ भन्ने हाम्रो दार्जिलिङ हिल कङ्ग्रेसको डिमान्ड छ।
उयो हजुर।
यो पुरानो डिमान्ड हो।